पन्तको उसको सम्बन्धमा, घटनाको सम्बन्धमा पनि यहाँहरूले आइरहेको अवस्था छ। मैले फेरि पुनः जाहेर गरेँ, यो घटनाको अनुसन्धान जारी छ। हामी सबै नै चिन्तितका साथ अगाडि बढेका छौँ। प्रहरी महानिरीक्षक सङ्गठनको प्रमुखको हैसियतले मलाई मान्य सदस्यज्यूहरूसँग ट्रान्सपेरेन्ट रूपमै भन्नुपर्दा अब चिन्ता लगाएर निन्द्रा पनि नलाग्ने अवस्था भएको छ।
आइजिपी सर्वेन्द्र खनालको यो अभिव्यक्तिले उहाँले आफ्नो करियरमा सबैभन्दा बढी आलोचना निर्मला हत्या प्रकरणको घटनामा खेपे जस्तो देखाउँछ र स्वाभाविक रूपमा यो घटना यति धेरै पेचिलो भइदियो कि जसले नेपाल प्रहरीको नेतृत्वमाथि मात्र होइन अनुसन्धान प्रक्रियामाथि पनि गम्भीर प्रश्न उठाइदियो। त्यसैले आइजिपी खनालले यसलाई अहिले प्रतिष्ठा बनाइरहनु भएको छ। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटना सुल्टाउन प्रहरीले भएभरका उपाय अपनाए पनि, तर न आन्तरिक न त गृह मन्त्रालयकै छानबिनमा दोषी भेट्टाउन सकियो। अनुसन्धानका सबै अस्त्र प्रयोग गर्दा पनि दोषी पत्ता नलागेपछि आइजिपी खनाल दोस्रो पटक घटनास्थल पुग्नुभयो। आइतबार कञ्चनपुर पुगेर आइजिपी खनालले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, नागरिक समाजका प्रतिनिधि र महिला अधिकारकर्मीसित छलफल गर्नुभयो र कसैको दबाव प्रभावमा नपरी अनुसन्धान निष्पक्ष रूपमा अगाडि बढेको र शङ्काको घेरामा आएका साना ठुला सबैलाई अनुसन्धानको दायरामा ल्याइने विश्वास दिलाउनुभयो।
शङ्काको दायरामा आयो भने ठुला न साना अपराध सबैले जसले गर्यो त्यो अपराधी अथवा अभियुक्त नै हो। यस्तो अपराधमा कोही अपराधी चाहिँ ठुलो हुँ भन्ने कुरो मलाई लाग्छ, त्यो म त सपनामा पनि सोच्दैन।
अनुसन्धानलाई नयाँ सिराबाट सुरु गर्न भन्दै आइजिपी खनाल केन्द्रीय अनुसन्धान ब्युरोका डिआइजी निरज बहादुर शाहीसहित अपराध अनुसन्धान विज्ञको टोलीसहित कञ्चनपुर पुग्नु भएको हो। प्रहरीले अनुसन्धान गरिरहेको छ, तर सरकारकै मन्त्रीले अनुसन्धान प्रभावित हुने गरी अभिव्यक्ति पनि दिइरहेका छन्।
म यति भन्न चाहन्छु, त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ। हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ।
सरकारकै मन्त्रीहरूका यस्ता अभिव्यक्तिले आफूहरूको काममा असर परेको आइजिपी खनालको गुनासो छ।
हाम्रो सामर्थ्यले जति गर्न सक्छ त्यो कामहरू गरिराखेका छौँ, तर अनुसन्धानलाई प्रभावित हुने खालका गतिविधिहरू पनि नभइदियो भने हामीले यसलाई चाँडै नै हामी एउटा चाहिँ परिणाममा हामी लैजान्छौँ। केही नामहरू आए, नामहरू पनि यहाँ अलि हतारमा पनि दिइहाल्ने हामी सबैको बानी पनि छ। त्यसले गर्दाखेरि यो पनि म स्पष्ट पार्न चाहन्छु, नामहरू दिइराखिहाल्नुहुन्न, किनभने त्यो नाम सँगसँगै अरू जोडिएका नामहरू हुन्छन्।
आइजिपी खनालले आफ्नो कार्यकाल सकिने बेलासम्ममा पनि सकेसम्म नतिजा निकाल्ने विश्वास संसदकै समितिमा पनि दिलाउनु भएको थियो।
मेरो आजसम्म गरिनँ, आज गर्नेवाला पनि छैन। गरेको कहीँ भेट्नुभयो भने फेरि भन्नुहोस्, तपाईँहरूले त भन्न पाउनुहुन्छ। कोही अनुसन्धान ब्युरोलाई यसो गर भनेर एउटा अनुसन्धानमा खटिएका कर्मचारीलाई त्यसरी भन्नु त जायज पनि होइन, भन्दा पनि भन्दिनँ, भन्दा नि भनिनँ। अब कति बाँकी छ र प्रहरी मान्छे खान भन्दा पनि गर्दैन।
निर्मला पन्तको हत्यारा पत्ता लगाउन माग गर्दै सडकमा प्रदर्शन भए। यो मुद्दामा आफ्नो सुविधामा राजनीति पनि भयो। केही प्रहरी अधिकारीमाथि कारबाही पनि गरियो। प्रधानमन्त्री र गृहमन्त्री आलोचनाको शिकार भए, बा आमा अनसन नै बसे। यी सबै हुँदा पनि नतिजा शून्यमा छ। त्यसैले अहिले पनि नेपाल प्रहरीको प्रतिष्ठा दाउमा छ, तर प्रधानमन्त्रीको यो अभिव्यक्तिले प्रहरीलाई अलिअलि राहत भने मिलेको छ।
निर्मला हत्याकाण्ड अझै पत्ता लागिसकेका छैन पूर्ण रूपमा। कतिवटा यस्ता घटनाहरू पत्ता नलागेका छन् नि। अमेरिकाले आफ्नै राष्ट्रपति मारेको कुरा पनि त पत्ता लगाउन सकेका छैन, कसले के कारणले मारेको थियो। जोन एफ केनेडीको हत्या त अझै पत्ता लागेको छैन। यस्ता घटनाहरू कहिले कहिले हुन्छन्। हामी दुखित छौँ। एउटा चेली बलात्कृत हुनु, मारिनु भनेको सहन नसकिने कुरा हो, तर सरकारले त्यहाँ लापरवाही गरेको छ र।